भात पचाउनुलाई अब एक लट एक घन्टा हिँड्ने, फेरि खाने हो भने होइन। ल चलो क्यामराम्यान जल्दी फोकस गरो। My God, यस्तो दामी ठाउँमा आयौँ कि हामी। तोरीबारी चाहिँ होइन।
अहिले बनाउँछ क्या अहिले।
मिठो छ। हरियाली जङ्गलभित्र हामी चार लोग। हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. आज चाहिँ पोर्चुगलमा वेदरले एकदमै दामी साथ दिएको छ, त्यही भएर हामी चाहिँ हिँड्यौँ डुल्नु, हाइकिङ होइन माया? उता मन्तेजोबाट दुईजना भाउजू आइसक्नु भयो तल काइसुद्रैमा। घरबाट भिडियो स्टार्ट गर्नु चाहिँ म कहिल्यै भ्याउँदिनँ, खालि के हुन्छ के हुन्छ।
लो बिरामी तान्ने हो नि।
तिमी हो। एक घन्टा लगायो आज चाहिँ, अरू बेला चाहिँ 5 मिनट पनि नुहाउँछ, आज चाहिँ एक घन्टा लगायो। अनि झोलामा यहाँनिर चटपटेहरू बोकेको छ। ओ नो, मैले एउटा चिज बिर्सेछु नि, मेसोको अचार बनाउनु भन्दै थिएँ त।
तिमीले त्यो पनि गरेको भए त तिमीले 12 बजाउँथ्यौ।
आज हामी लाग्यो मुनसान्तो पार्क, भामोस। ल कास्तो आइपुग्यौँ। अब मेरो माया पिङ्गो दसतिर जान्छ, अब म चाहिँ भाउजूहरूलाई कल गरेर बाहिर घाम ताप्दै गर्छु। चाँडो आउनु तपाईँ निस्किसक्नुभयो होला, घाम ताप्दै गर्नु भनेको थिएँ, अब बाहिर गएर फोन गरौँ।
निस्किसक्नु भयो होला उहाँहरू। 12 बजीको भनेको 12:30, अहिले कति भयो टाइम? 10 मिनट।
बन्दिया गाइज,
मार्कीले चेपेर हामीलाई
बन्दिया
हजुर रुगा मार्कीले नि।
केले चेपेर? ए हो त रहेछ त साँच्ची त, सोर त नि सबैजनालाई वेदर चेन्ज हुँदैछ नि त अब।
मलाई मात्र नि। छ्या, यस्तो कहिले नहुने बुढेसकाले समय चाहिँ सान्दु मलाई त अब त
40 कटेपछि रमाउला भनेको त 30 कट्दै मान्छेको हाल।
अनि
ल अब लाग्यो ए हाइकिङ गर्ने टोलीहरू।
पागल
ल ए हो, के पैसा झऱ्यो के हो? चलो हाम्रो गाडी आयो,
के कुरो?
बर्गर। हेलो लाग्यो अब हामी यसरी। राई क्यारेन चाहिँ अगाडि। हेलो राई क्यारेन।
हजुर,
ए हामीले सिट बेल्ट लाउनु, हामी चाहिँ सरर जाँदैछौँ है गाइजहरू।
मलाई त यही पार्कमा बसेर सुन्तला केलाएर खानु मन परेको, राम्रो देखेर क्या।
राम्रो रहेछ है।
यही हो।
उसले कन्दा पैसा रहेछ।
इधर ही है पार्क।
इधर ही है।
एंट्री किधर है इसका?
मुझे नहीं पता।
नहीं नहीं, ओके ओके।
हमको
आपने जो लोकेशन दिया मैं।
हाँ, हम भी फर्स्ट टाइम है।
नहीं नहीं,
मैंने वो नेट पर देखे, वो किया था, इसलिए कोई बात नहीं, कोई बात नहीं।
चलो निक्लो।
कोही बात नहीं।
गाइज हामी चाहिँ आइपुग्यौँ होइन, तर गाडीले चाहिँ हामीलाई बिच बाटोमा कहाँ रोकिदियो, हामीलाई बेपत्ता पार्यो, माउ बेगरको चल्ला जस्तो पारिदियो। कस्तो राम्रो मौसम आज त।
मैले भन्दैछु के हो, मलाई यहीँ बसेर
ल चलो माया, यो त हाम्रै बाटो हो के?
होइन, हेर्नुपर्छ नि हाम्रै बाटोमा।
हेर्नुपर्छ तर यिनीहरूले रोक्छ।
त्यो मैले हेरेको चाहिँ कस्तो थियो भने त्यहाँ इन्ट्री पोइन्टबाट नर्मल थियो 2.5 घन्टा जस्तो कति कतिको थियो क्या। मेन इन्ट्री पोइन्टै बिच भयो क्या, हामी पछाडि।
एकचोटि इन्डिङ पोइन्टमा ल्याइदियो कि हामीलाई। अब हिँड्नु त अब।
यस्तो थियो नि त, हामी अब सिधै स्ट्रेट माथि जाने भन्ने थियो नि त, अनि त्यही भएर त्यो हिसाबले हिँड्यो। अब अहिले चाहिँ
ज्याकेट झर्ला है
हजुर।
केरेन र केरेन। अब यताबाट हिँड्दै जाँदा हामी इन्ट्री पोइन्टतिर पुग्छौँ होला।
अघि तल एउटा थियो कि त्यस्तै गेटहरू जस्तो लागेको।
आज हाम्रो पहिलोचोटि हो, नेक्स्ट टाइम चाहिँ राम्रोसँग आउनु।
अर्कोचोटि चाहिँ
यो चाहिँ के भनेको?
स्ट्रेच गर्ने कुरै उसलाई एक्सर्साइज गर्ने क्या।
ए ए म चाहिँ के हो? आयो ऊ घाम त हामी त यहाँ त एउटा ठुलो घरमा पो आइपुग्यौँ त हौ।
कस्तो मजा आउने।
घाम लाग्यो घाम।
घाम लाग्यो घमाइलो। ए, गीत बजाउन तिम्रो स्पिकर लिएको छ त माया।
स्पिकर बजाउनु दिँदैन होला नि त।
दिइहाल्छ नि, किन दिँदैन? यताकोहरू त झन् त्यस्तैमा रमाइलो गर्छ।
एकछिन हेर्नु न।
नेपालमा त यसो जङ्गलमा स्पिकर बजाउनु दिँदैन नि।
अच्छा हो र?
हो त, आर्मीले मार्छ।
कति हो त्यो त?
ए अँ, आर्मीहरू भएको ठाउँमा। नेपालमा त फेरि आर्मी पुलिस भनेपछि त छुलछुली हुनुपर्छ।
त्यही त नि, ओइ पो भन्छ त।
अँ, त्यसै पनि अलिकति गऱ्यो भने पनि कुट हुँदैन।
नेपालको बाँदर चाहिँ सबै उठाएर ल्याइदिनु पर्छ।
अहिले चाहिँ यस्तो ठाउँमा आइपुग्यो। यता उँधो गयो भने त फेरि पर त सुरुकोतिर पुगिन्छ होला, उँधो उतातिर चाहिँ जाउँ होला के, उतातिर चाहिँ होइन। उँधो त गयो भने त फेरि उतिर पुगिन्छ होला नि त, सुरुवाततिरै पुगिन्छ होला नि त। यता भित्रभित्र जाउँ न।
खास चाहिँ हामी चाहिँ अघि चाहिँ त्यहाँबाट आएर चाहिँ यहीँ वरिपरि घुम्ने जस्तो लाग्यो क्या मलाई।
होला।
त्यहाँबाट छिर्नु पर्थ्यो हामी त्यो गेटमा। त्यसले फेरि म लियो होला, मैले नि कस्तो क्या इन्ट्री पोइन्टमै रोक्छ होला भनेको त।
केही छैन।
केही छैन र पनि हिँड्ने बाटोमा छौँ त, बाटो बाटो छँदैछ। ए ल अँ हो,
होइन, अलमदा त हो नि त्यो पानीको।
छैन नि त, ऊ दाइले फोन उठाएन कि।
दामी भ्यू पो थियो। म पोर्तोको पो याद आयो।
हामी त भौतारिरहेको छौँ यहाँ।
नरुनु है, हेर टेक्दाले भरे हान्दा फेरि मेरो बुढीलाई रुवायो भनेर फेरि।
बाटो थाहा नभएर नि यहाँ यता कुद्दै उता कुद्दै हिँड्दैछौँ।
बाटो थाहा नभए पनि यस्तो दामी ठाउँमा बाटो बिर्स्यो भने हराउँदैन क्या लिस्बनमा।
हिँड्न त यहाँ हिँड्दैछौँ, डाँडातिर हिँड्दैछौँ। ल ल बाई,
केही भएन भने मेन रोडमा छिर्ने, बोल्ट बोलाउने, ड्रिम सुसी बार मन्ती हान्दै जाने।
खानाहरू खाऊ मजाले। ल बाई।
होइन किरण भाउजू, हराउँदैन केही। अब हराउँछु जस्तो लाग्यो भने मेन रोडमा जाने, सुन्नु न, मेन रोडमा जाने, अनि त्यसपछि बोल्ट बोलाउने, ड्रिम सुसी बार मन्ती हान्ने।
हराउँदा हराउँदा
पारी अलमदा देखियो रहेछ यहाँबाट।
हामी चाहिँ यता आइपुग्यौँ। अब यता तल हुनुहुन्छ एकजना चाहिँ टिकटक बनाउँदैछ, के गर्दैछ, कहाँ जानुभयो? मेरो माया त तलतिर गइसक्यो, म चाहिँ यहाँ छु। आज हामी यसरी नै हिँड्न आएको हो, जङ्गल जङ्गल हिँड्ने हो। ल ल ल ल, दामी है, कस्तो लाग्यो माया नयाँ भाउजू? हाम्रो नयाँ भाउजूलाई राम्रो लाग्यो?
राम्रो राम्रो, नयाँ भाउजू होइन।
पुरानो भाउजूलाई कस्तो लाग्यो?
मलाई हेपेँ कि
बल्ल पुरानो भाउजू गाडीमा हिँड्ने बानी भएको छ, नत्र बिहोस हुन्थ्यो, स्वर्गै पुग्छ एकछिन।
उतालाई नै देख्यो त।
माया कस्तो लाग्यो? ठिक छ है, रमाइलो नि?
ल उता जाउँ न, जाउँ न, जाउँ न, जाउँ न उता।
उहाँ पर होटल छ, आऊ एकछिन विश्राम गर्ने हौ, व्यापारिक विश्राम। तोरीबारीमा हो, तोरी फुल जत्तिकै हेर्नु न।
कति राम्रो।
हो कस्तो राम्रो देखेको नि यहाँ झन् भिडियोमा त। हामी त स्विजरल्यान्डै पुगेछौँ हो, पोर्चुगलको स्विजरल्यान्ड।
अन्त
उता चाहिँ सिमे साग जस्तो छ क्या भाउजू, उतो माथिल्लो चाहिँ यो चाहिँ हेर्नु त है, सिमे साग हो यो।
सिमी साग त होइन होला। होइन हौ, सिमे साग त।
होइन यता कता कता बसेर खाँदा खाएर भुँडी भराएर हिँड्नुपर्छ अब। आम्मामा, यहाँ आउनु न भिडियोमा हेर्नु न भाउजू, यहाँ आउनु न भिडियोमा हेर्नु। यहाँ झन् भिडियोमा हेर्नु न, यसरी कस्तो दामी देखेको है झन्।
अन्त स्विजरल्यान्ड, स्विजरल्यान्डमा छौँ हामी गाइस।
अनि स्विजरल्यान्डमा छौँ, स्विजरल्यान्ड जानुपर्छ।
साथीहरू नमस्कार।
नमस्कार सेवारो।
के माने हुनु?
स्विजरल्यान्डमा यहाँनिर एउटा होटल पनि रहेछ, कहाँ होटल पनि रहेछ, दामी राखिदिएको रहेछ। साइक्लिङहरू गर्दो रहेछ।
भेट्यो। अब यही बाटो रहेछ क्या जाने।
कस्तो अब हामी यही उकालो जाने हो।
यस्तो हामी त हिँड्दा हिँड्दै स्विजरल्यान्ड पो आइपुगेछ त हौ है राई किरण भाउजू।
यताबाट नि के भन्छ होला
यस्तै छ स्विजरल्यान्ड।
यो माथिको बाटो जान्छ होला, रोड रोड किन हिँड्ने होइन?
यस्तो त हो नि डाँडा पाखा हाम्रो गाउँमा पनि छ स्विजरल्यान्ड माथि।
हो, यही डाँडै डाँडा जाने, रोड रोड नजाने।
भरे अनि भरे फर्किँदा चाहिँ यो बाटो झर्छ होला क्या तल।
तल नि यतै
सबै
यतैबाट।
ओ my God, कस्तो राम्रो नि baby,
उयो पर ठ्याक्कै
thank you very much. यही पार्क होला हौ देखाएको बेबीमा टिकटकमा।
अब हामी यस्तो उकालो जान्छौँ।
स्कुलको बच्चाहरू घिसार्दै हिँड्दैछ। हाम्रोमा भइल अहिले श्रम शोषण भयो भनेर उ गरिसक्थ्यो यो
बाल शोषण हौ।
बाल शोषण, श्रम शोषण, बाल शोषण भयो भनेर मान्छे आइसक्थ्यो, बच्चालाई यस्तो गरायो भनेर।
टुरिस्टहरू कहाँबाट आएन? नमस्ते नमस्ते।
टुँडी सारो टुँडी सारो।
हिजो अस्ति के भएन? नमस्ते।
ल यहाँ चाहिँ फेरि एकचोटि आउनुपर्ने रहेछ है, दामी खानेकुराहरू टन्नै लिएर चाँडै।
के के भन्नु त्यहाँ हो, खाने ठाउँै खाने ठाउँ थियो नि।
बास्केटबल कोर्ट साइडतिरबाट यस्तो छ।
ल आजको मौसम त है
आहा, यहाँ पनि फोटो हान्दौ न, फोटो पनि हान्नु अन्त
ल यस्तो छ ए हरियाली जङ्गलभित्र हामी चार लोग, हम टुरिस्ट है। कता कता जता जता हुन्छ भने त्यतै आज हामी हिँड्नै आएको हो, हिँड्ने हो भित्रभित्र होइन।
यस।
टेम्केको जस्तो लाग्दैछ मलाई त माया। टेम्के डाँडा छ नि भोजपुरमा, भोजपुर र खोटाङको बिचमा।
एकछिन पख त, त्यहाँ गयो लुइन।
Dubai amor.
C C.
C C muito भाइ कहाँ भिरमा पो आइपुग्छौँ त हामी त होइन।
अनि यहाँ पनि अप्सन अब कताबाट उता पनि बाटो छ जस्तो छ कि हजुर, अनि यहाँबाट र त्यहाँबाट कताबाट
पुल छ जस्तो लाग्यो मलाई।
जाऊँ न त पुल तर्नु जाऊँ, पुल चढ्नु जाऊँ।
जाने हो?
भामोस ऊ यहाँ गरेर रहेछ मेन रोड चाहिँ। के भयो
जाउँ।
गुरुजीहरू लडिन्छ है उता।
क्याक्टसै क्याक्टस रहेछ त भित्ताभरि पारी त अब।
हो खोइ ए अँ रहेछ। ओइ हामी त कहाँ मरुभूमितिर आइपुग्यौँ के हो?
ए ऊ हेर त माथि भित्तामा पनि क्याक्टस।
अँ अँ
काँडाले भोत्ताइ।
यस्ता काँडा साराहरू गोली मार्ने हो। यतातिर के के रहेछ यस्तो?
के हो यहाँ त? कस्तो छ त?
हजुर अँ
घर पनि त हो।
घोडाको उ गर्ने हो कि
उयो पो लाग्यो त मलाई।
यहाँ के के घोडा कुदाउने त्यही बिचमा हो कि के अलिकति?
त्यो त्यस्तै त्यो ट्रेनिङ गराउने।
इभिल डेड फिल्म हेरेको भुतको जङ्गलको बिचमा घर हुन्छ।
ए कहाँ अन्त हिजो बेला बिस्ता पार्क जस्तो पार्कको कहाँ माथि टुप्पीमा आएर ऊ यस्तो पो देख्ने देख्यौँ नि।
त्यो घरै घर त्यो देखेको।
रमाइलो लागेको छ नि गाइजहरू।
यस
जोर से बोलो,
ओके, जोर से बोलो।
जोर से बोलो, और जोर से, आगे को आगे की लड़की बोलो। तल भिड छ है।
को जान्छ होला है यहाँ त? कसरी यस्तो भएको यहाँ चाहिँ?
त्यही कहाँ आइपुग्यौँ हामी? जहाँ भए पनि आइपुग्यौँ होइन? होइन हो त्यही हो न, कहाँ आइपुग्यौँ? जहाँ भए पनि आइपुग्यौँ।
तिम्रो त खुट्टा सुन्निन्छ है फेरि।
तु गरौँ है। यो छुट्टीभरि हिँड्नुपर्ने डुल्नुपर्ने,
रोड आइपुगेछ फेरि।
साइकलहरू गर्ने रोड होला हौ, यता गाडी त कुट्दैन यता त।
फोटो खिच्नुहोस् एकछिन फुलतिर।
ल फुलकुमारीहरू ल
ब्याग चाहिँ औडा भयो क्या।
के हुन्न।
यो त हाइकिङ गएको यो त हो नि म त।
अनि यता ऊ क्यामराम्यान जल्दी फोकस गर।
ल उठ न। स्कुल गएको जस्तो लाग्यो म त।
यहाँबाट चाहिँ टक्क हामी यहाँ चढेर फुलै फुलमा फोटो खिचेर अब लाग्यो।
यो रोड
ल चलो
यहाँबाट जाउँ। यहाँ तिम्रो ब्यागमा कस्तो ऊ पसेको हुन्छ सबै लागि।
हो, ल चलो क्यामराम्यान जल्दी फोकस गर। कस्तो यहाँनिर बस्ने ठाउँ पनि राखिदिएको कि हेर न रोडमा पनि। जाउँ न तलतिर, उतिर रुखको फेदतिर गएर खानुपर्छ।
जाउँ, घारी घारी जाने हो।
अँ तलतिर
ल जाउँ न।
यही बाटो जाने कि उताबाट गएर?
चलो, यताबाट हिँड्ने ठाउँ छैन होला, अहिले फेरि कराउँछ होला।
घारी घारी त नजाउँ नि।
लाग्यो हामी अब राम्रो ठाउँ रहेछ हौ। ए यताबाट त हिँड्दै हिँड्दै जाने त कहाँ कहाँ।
कति राम्रो रहेछ नि यहाँ त। म त उयो पहेँलो
अँ रनिङ गर्ने हो भाउजू,
ल हौ
यता
रनिङ गर्ने कुकुर सँगसँगै, कुकुर
उता गरमा।
आउँछ त्यो।
सँगसँगै कुद्ने हो।
दिदी उयो पहेँलो फुलमा बसेर फोटो खिच्छ नि।
अब त फुलै छैन, अघि माथि थियो धेरै बाकुलो।
ऊ यहाँ थियो क्या, त्यहाँ बस्नुपर्छ अहिले।
तर मोन्सान्टो पार्क भनेको यही रहेछ नि बेबी, यही जस्तो लाग्यो।
के चाहिँ?
उहाँ नेटमा देखाएको के, उहाँ टिकटकमा भाइरल भएको यही होला।
उसलाई नै होइन, अस्ति मलाई ल्याभेन्डर भनेर गफ हानेको
कसले?
दाइले
ठेक दाइले
चिन्दैन जस्तो गर्छ हौ। के भन्नु
थर्काइदिनु नि गएर
के भन्नु नि
नाच्दै।
होइन साँच्ची मैले जता पनि राम्रो लागिरहेको।
अँ कस्तो राम्रो क्या, अल्छी नै लागेको छैन क्या हिँड्दा हिँड्दा, स्लो मोसनमा हिँडेर।
यहीँतिर बस्दा पनि मलाई त मजा आइरहेछ केही
अँ ठाउँ हेर्नु जाँदैछ हौ भाइ।
जाऊँ न, एक्लै हुन्छ क्या ऊ।
ल हाम्रो खाजा खाने पहिले चाम्रे त्यो के हो मसरुम जस्तो?
अन्डा हो।
ए आमामा अन्डा पनि कति चाहिँ खाँदा त भुँडी फुट्ने रहेछ त नि। 3-4 जनालाई त अनि खाना त नि त।
यहाँ छ अर्ग्यानिक अचार।
अर्ग्यानिक फिलिङ्गीको अचार हो।
सिलिङ्गीको अचार।
बनाउँ कि भने ल्याएको त बोकिनँ।
मुलाको अचार पनि।
म मेसो चाहिँ कुटेर बोक्नु चाहिँ बिर्सेको रहेछु नि मैले।
धुले चाहिँ बोकिदिइरहेको थिएँ।
के हो त्यो? ए, उहाँको त यता रहेछ नि त नि, तातो पानी त यता रहेछ नि त, हट वाटर त यहाँ रहेछ नि त, थाहै थिएन मलाई त। साथीको त रप रप किन्दैन रहेछ त।
के?
तिनको त्यसमा के बियरहरू किन्ने कि भन्दा होइन नकिन्ने होस् ठिकै छ अरे, पानी खान्छु अरे, पानी पानी।
हट वाइन पनि यसमै लगाइदिन्थ्यो होइन, अनि ट्याक्क।
खोर्सानी टोक्ने होला है। तर आलुदममा नि पिरो पिरो छ।
ल, हाम्रो खाजा खाने बेला भयो। अब एक प्लट ब्रेक गरेपछि त्यसपछि चाहिँ
कालो प्लास्टिक बोकेन होला है।
एउटा प्लास्टिक यहाँ मैले हालेको थिएँ कि।
त्यो चाहिँ उस चटपटेको भुजा छ।
दिनु न ग्लोभ्स।
ए, ग्लोभ्स थियो नि हाम्रोमा पनि साथी, ग्लोभ्स चाहिँ ल्याइएन, ग्लोभ्सहरू चाहिँ यस्तोमा चाहिँ ग्लोभ्स बोक्नु।
सबै सलिनाले भएछ अहिले। म त मैले केही गर्नु पर्दैन कि, सबै सलिनाले।
ओके छ त हाम्रो लन्च ब्रेक।
ब्रेक
ब्रेक भयो, लन्च ब्रेक। त्यसपछि एक लट फेरि पचाउनु कुदिहाल्ने अनि हिँडेर।
त्यसपछि फेरि अर्को लट खाने हो। ला, सरी, कता भएको?
यस्तो दामी ठाउँ छ क्या फेरि। हामी चाहिँ छान्दा छान्दा यही रोजेको स्पट होइन भाउजू?
हो नि, राम्रो छ त, सुनसान। अहिले बनाउँछ क्या उसले।
मिठो छ सब कुछ।
त लाग्दैन।
ल, हामी चाहिँ ल खाइसकेर अब झोलामा सबै प्याक गरेर फेरि एकलट हिँड्ने हो, त्यसपछि चाहिँ फेरि खाने हो, खाँदै हिँड्दै बस्दै। ल चलो, कुन बाटो जाने भाउजू?
यता जाने कि यता जाने?
एकछिन ल, एक दुई।
के गरेको एक?
टोकेर जता जता दुख्छ त्यताबाट हिँड्ने क्या।
ए लु गर्नु त। ल अब हामी चाहिँ खानासाना खाएर यो बाटो यसरी लाग्दैछौँ। भात पचाउनुलाई अब एक लट एक घन्टा हिँड्ने हो, फेरि खाने हो भने होइन।
सेकेन्ड टाइममा त झन् भोकै लाग्दैन मलाई त।
अब चाहिँ चटपटे खानुपर्छ। ए कहाँ हाँसेर मर मान्छे।
टाउको दुखेको।
अँ, अरू अझै अरू सुन भने हाँसेर मर्छ नि। अनि सुनाइदिउँ न त यतिकै क्यामेरामा। अनि यस्तो गर्नुहुन्छ, विश्वास गर्नुपर्छ, तपाईँहरूले मनले बोलाउनुपर्छ अनि पो सुनिन्छ त। त्यति भन्नु त ठिकै छ कि त्यो त ल ठिकै छ, त्यो राम्रै हो, ल ठिक छ, त्यो मान्नुपर्छ भन्नु। तर के भनौँ भने लास्टमा कसको एकजना लिस्बनमै बस्ने मान्छेको रे बच्चा नभएको रे, अनि उसले पेटमा हात राखेर प्रार्थना गरिदिएपछि छोरा जन्मियो रे, अनि उसले पेटमा हात राखेर प्रार्थना गरेपछि एचआइभी निको भयो रे, अनि कार्ड नआएकोहरूको कार्ड आयो रे, उसले प्रार्थना गरेर त्यस्तो त्यस्तो भनेर चाहिँ मलाई हाँस उठ्यो क्या लास्टै।
यहाँबाट एक खन्ना आयो भने फेरि ठ्याक्कै।
अनि बसजालाई चाहिँ लास्टमा चाहिँ धेरै नै भएछ नि। अनि हातमा पेपर बोकिरहेको थियो, सो यता हेर्नु न, हातमा पेपर बोकेको थियो। अनि बसले हो त दिनु लाग्नु भएको हो हामीलाई। अँ हो भने, ए हुन्छ दिनु न भन्यो।
तपाईँको भाषण चाहिएन भन्नु नि।
हाँस उठेर। अन्त साइक्लिङ हामीलाई पनि गर्न आउने भए।
कति गर्छ होला हौ।
बाटो छोडिदिनु है साइड साइडमा।
जताबाट फेरि रोड भेट्छ होला भनेर अर्कोतिर निस्किहाल्ने क्या। यहाँबाट हेर्नु न, फेरि यता अर्को बाटो।
रोड भेट्नु बित्तिकै अर्कोतिर गइजाने।
होइन, यो के म त फेरि अब
है कस्तो दामी दामी ठाउँ आइपुग्यो आज त हामी त है।
उयो जोडिने रहेछ कि माथिपट्टि जोडिन्छ क्या।
ए सम्म तोरीबारी त त्यहाँ छ जस्तो छ भाउजू। ओ तोरीबारी भन्दैछु, जाउँ ल तोरीबारीमा। ए तलबाट यसो जानु मिल्छ होला हौ।
होइन, त्यो पर।
रेडी गो, कुदुम कुदुम कुदुम। My God, यस्तो दामी ठाउँमा आयौँ कि हामी। तोरीबारी चाहिँ होइन होला तर। हामी तिनजनाको फोटो खिचाउ न माया।
खाना खाएर यस्तो दामी ठाउँमा आइपुग्यो क्या अहिले फेरि।
यहाँ फिल्म सुटिङ हुँदैछ है हाम्रो चाहिँ यहाँ।
आइफोन स्टोरेज फुल। मेरोबाट खिच्नु।
मेरो हामी त यही हरायौँ।
गयो जाने त्यो छोरी साथी।
तिनजना फुल एकजना भमरा छ अनि।
ल अहिले चाहिँ हो त गीत लगाउनु त, अनि म चाहिँ कुद्दै आउँछु अरे क्या।
गीत बजाउनमा एकछिन यहीँ बस्नु। बगैँचामा नजाऊ तिमी मामा। ओला
होला होला होला
ओला ओला के छ ओला?
आधी घन्टा जस्तो लाग्दो रहेछ कि तल बेलेम
ठिक छ होला।
हो त्यसो बेलेमको छेउछाउ रहेछ यो।
भाइ
यता हेर्नु रे हौ।
भाइको र मेरो कस्तो राम्रो पायो पऱ्यो।
मेमोरी फुल भयो क्या भाउजू।
हामी चाहिँ यहाँनिर छौँ। यहाँ यो लोकेसन चाहिँ कता हो कुनै थाहा भएन है। ल अब हामी लागेको यस्तो राम्रो ठाउँबाट जानु त मन छैन, तर पनि फेरि आउने बाचाको साथ हामी लाग्यौँ होइन गाइस? फेरि आउने होइन? राई किरण त बोल्नै सक्नु छोड्यो कि के हो।
जानु मन छैन।
यस्तो दामी ठाउँ चाहिँ।
चारैपट्टि घुम्यौँ पनि बरु। होइन हौ, यहाँबाट चाहिँ अनि यता माथि चढ्ने भनेको क्या अर्कोचोटि।
अनि ल रमाइलो लागिरहेछ नि गाइजहरू।
दामी दामी दामी।
कुरै नगर।
ल नकुरा गरौँ नकुरा गरौँ नकुरा गरौँ।
यहाँबाट सिधै ओह्रालो अब के अरे
गयो भने चाहिँ बेलेम पार्कतिर पुग्ने रहेछ है गाइजहरू। बेलेम पार्कदेखि सिधै बेलेम पार्कबाट आएपछि यता आउनु पऱ्यो भने चाहिँ
के छ क्या
रमाइलो हुँदो रहेछ नि
माथि जङ्गल हेरेर आउनु पर्ने रहेछ कि उकालो उकालो है।
चराहरू चढेको।
सुन्नु न, बेलेम पार्कमा आएपछि चाहिँ यता आउनुको लागि चाहिँ जङ्गल हेर्दै उकालो उकालो आउनु पर्ने रहेछ।
त्यही पार्कको यही जङ्गल हेर्दै आयो भने यो यही यसकै मुनि मुनि
ट्रेनबाट पनि निस्किँदो रहेछ नि, ट्रेनबाट पनि हामीहरू।
लु बल्ल उकालो चढ्यो है गाइजहरू। अब चाहिँ हिँडे जस्तै भएन भन्दै थिएँ।
हो नि, बल्ल उकालै दियो भने
भर्खर ट्रेकिङ जस्तो हुँदैछ है अब चाहिँ।
अघि त डाइरेक्ट त्यहाँबाट सुरु गरेको
अहिले हाम्रो गाउँतिरको ट्याम्के यो त प्लान्ट नै हो कि माया त्यो भुइँको। त्यसो त लगेर कोठाभित्र रोप्यो भने हुन्छ। अब चाहिँ हामी जङ्गल जङ्गलको उकालोबाट हिँड्यौँ। चोटो लाएर बाघ भालु आयो भने के गर्ने होला? ल हामी चाहिँ धेरै ठाउँ डुलेर अब फर्किँदैछौँ। अब चाहिँ फाइनली फेरि फेरि आउने बाचाका साथ होइन त गाइज?
फेरि भेट्नेछौँ।
फेरि भेट्नेछौँ हामी, फेरि उठ्नेछौँ अनि हामी फेरि कुट्नेछौँ। जय माता। आइयो त उयो ओह्रालो रहेछ, टेक्ने देख्दै देखिँदा ढाडे झड्क्यो।
झोला नि आयो भने
यो
आफै गर्नु पाइन्छ कि एकछिन।
अब गलिसकेपछि खाजाको व्यवस्था फेरि। ल भाउजूलाई मैले खिचिने, यता मात्रै खिचिदिएँ। हाम्रो भाउजू
अनुहार खिच्नु भयो।
अनुहारलाई खिच्नु पर्यो नि यहाँ नि।
शर्मै राख्नु भएको छ अरे।
शर्माउनु हुँदैन है,
मसला छ त्यो, अघि हाम्रो झोलामा पनि थियो त मसला त्यो।
घुम्नुपर्छ। थुकायो।
लु खाऊ भयो, खाऊ भाइ।
आऊ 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 चटपट।
हुन्छ
तेल भएको भए गजब हुन्थ्यो।
अन्त त्यसले नहोस् यतिकै।
चटपट।
बानी नै त्यस्तो त बिचरा। प्याज खान्छु घरि त रेस्टुरेन्टमा लिएर।
अब गाइजहरूसँग छुट्टिने बेला आयो।
ल बाई बाई,
बाई, फेरि भोलि भेटौँला।
बाई,
अब भेट्नुपर्छ फेरि स्याटरडे सन्डे
फेरि भेटौँ ल।
बाई
Bye bye bye.
By.
हामी शनिबार आउँछौँ।
हुन्छ ल, राम्रोसँग।
भाउजू राम्रोसँग जाने है त।
शनिबार त सुमन दाई पनि आइपुग्ने रे।
शनिबार आउन।
ल।
कति बजे आउने?
दिउँसोतिर आउँछौँ।
दिउँसोतिरै हुन्छ होला।
ल, हेमा नानाकोमा मासु पकाउनु भनिरहेको छ उसले अस्ति नै। लु, अब हामी चाहिँ घरमा आइसकेको। घरमा आएर मात्रै नुहाएर, हामी चाहिँ नुहाएर फ्रेस भएर बसेको। अब झपझप निन्द्रा लाग्नु ल। हजुर, उप्रेर लिएको चाम्रे खाँदैछ कोही कोही चाहिँ हो। भोक लागिसक्यो अरे फेरि आउनु बित्तिकै। गङ्के मेरो चाहिँ चटपटे छ, चटपटे खान्छ अब म चाहिँ गएर।
के भएको नखाएको यो?
खान्छु एक दुई गाँस। खाने चटपटे?
भयो। खान्छु एक दुई गाँस।
आलु। खान्छस् खैलो मलाई पनि। चाम्रेमा त चाहिँ के खानु हौ, अचारहरू यसो तरकारी भए पो हुन्छ त हौ। ल गाइज, अब हामी चाहिँ यति नै हो मेरो भिडियो आजलाई। फेरि स्टोरेज अहिले फुल भइजान्छ। आजलाई मेरो भिडियो यति नै, फेरि भोलि भेटौँला। Bye bye, good night, good night.